नमस्कार, स्वागत छ। हामीलाई थाहा छ व्यस्त हुनुपर्छ। व्यस्त रहनका लागि हामीले दिनरात तल्लीन गरिरहेका हुन्छौँ, पढ्छौँ ताकि काम राम्रो पाइयोस्, सजिलो गरी गर्न सकियोस्। अनि व्यस्तता चाहँदा चाहँदै व्यस्त हुँदा हुँदै त्यो व्यस्तताको व्यवस्थापन गर्न जानिएन भने त्यही कुरामा अर्को एउटा थपिन्छ, अस्तव्यस्तता थपिन्छ। अस्तव्यस्त भन्छौँ हामी। अनि अस्त भन्ने शब्द छुट्टै शब्द हो, शब्द मात्रै कुरा गर्ने हो भने पनि कमजोर भन्ने बुझिन्छ। अस्तले व्यस्त भन्नाले बिजी, बिजी लाइफ, बिजी भन्ने बुझिन्छ। तर यसको व्यवस्थापन गर्न सकिएन भन्ने कुराकानी रहन्छ। र सँगसँगै यस्तो स्थितिमा चाहिँ पूर्वीय दर्शनले, पूर्वीय हामी भगवानको नाम लिन्छौँ, भगवानले हामीलाई हेर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ भनेर भन्छौँ। त्यस्तो स्थितिमा भगवानको ध्यान, मनन, कीर्तन, भजन गर्ने गरियो भने यही व्यस्तताको व्यवस्थापन मिलाउन सक्दछौँ भनेर धार्मिक चिन्तनसँग सम्बन्ध राख्दछ। अनि ध्यान गर्ने र तपाईँको अन्य कुरा पनि हामी जोड्नेछौँ। कहिले ध्यान गर्ने, कसरी ध्यान गर्ने, के कुरामा ध्यान गर्ने, यी कुराकानी पनि जोडिन्छौँ। तर जे होस्, व्यस्त हुन पाइयोस्, यो राम्रो कुराकानी हो, धेरै राम्रो कुराकानी हो। सबै व्यस्त हुन पाइयोस्, सबैले राम्रो राम्रो काम गर्न पाइयोस्, यो ठिक कुरा छ। तर अस्तव्यस्त हुन नपरोस्। हे भगवान, अस्तव्यस्तताबाट जोगाइदिनु होला। हामीले मनन गर्नुपर्ने कुरा, चिन्तन गर्नुपर्ने कुरा, यो कुराकानी राख्यौँ। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, सुझाव प्रतिक्रिया हामीलाई दिन सक्नुहुन्छ। फेसबुकमा, युट्युबमा दिन सक्नुहुन्छ र हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर हो 9841405073, यो नम्बर हो। तर एउटा कुरा के विचार गरिदिनु होला भने हामीलाई धेरै जिज्ञासा, धेरै कुराहरू आइरहेका छन्, तपाईँहरूले सोधिरहनु भएको छ। हामी हर्षित छौँ, व्यवहार छौँ, खुसी छौँ, धन्यवाद भन्छौँ, कृतकृत्य छौँ, व्यस्त छौँ। त्यस अर्थमा यो व्यस्ततालाई हामी अस्तव्यस्त बनाउन चाहँदैनौँ। त्यस अर्थमा तपाईँले कृपया प्लिज हामीलाई दिउँसो दिउँसो टेलिफोन गरिदिनु होला। हामी निश्चित नियममा बाँधिन चाहन्छौँ ताकि तपाईँलाई निश्चित समयमा फोन गर्न सकौँ, तपाईँको सही कुरा ठ्याक्क सुन्न सकौँ, ओहो बिर्सेछ भन्न नपरोस् भन्ने कुरा रहेका कारणले गर्दा तपाईँलाई निश्चित क्रमैसँगले हामी टेलिफोन गर्नेछौँ। तपाईँको र हाम्रो दोहोरो कुराकानी हुनेछ। यो कुराकानीलाई विचार गरिदिनु होला र हामीले निश्चित नियम बनाएका छौँ। तपाईँसँग दोहोरो कुराकानी गर्नका लागि त्यो नियममा आइदिनु भयो भने अझ राम्रो हुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो। 9841405073 काठमाडौँको बालुवाटारमा छौँ, आएर भेट्न सक्नुहुन्छ वा टेलिफोनबाटै पनि देश विदेशमा जहाँ हुनुहुन्छ हामी कुराकानीमा जोडिन्छौँ, क्रमैसँग जोडिन्छौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। साथीभाइलाई सुनाइदिनुहुन्छ यसको लागि धेरै धन्यवाद। फेसबुकमा, युट्युबमा सेयर गरिदिनु भयो भने त झन् हामी कति खुसी कति खुसी तपाईँलाई कृतकृत्य रहनेछौँ, तपाईँसँग झन् दोहोरो कुराकानी गर्नेछौँ। तपाईँको पनि जय होस्, हाम्रो पनि जय होस् तपाईँ भनिदिनुहुन्छ। त्यस अर्थमा त हामी तपाईँको जय होस् भन्छौँ। काम बनोस्, राम्रो होस्, कसैको राम्रो गर्न सकियोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जनाः। यो भन्न सकौँ, यो गर्न सकौँ, यो मन्त्र जप्न सकौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको शुभ होस्। नमस्कार, शुभ दिन, जय होस्।